Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्रीको एङ्गल्स भन्ने च्याप्टर पढिरहेको छौँ। अनि यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि एङ्गल्सको पेयर अफ एङ्गल्सको चाहिँ एक्सर्साइज सल्भ गराउँदै थिएँ। एक्सर्साइजमा चाहिँ हामीले क्वेसन नम्बर 1 र 2 सल्भ गऱ्यौँ। अब क्वेसन नम्बर 3 सल्भ गर्छौँ है। क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई प्रुभ गर्न भनेको छ केही कुराहरू, के के क्वेसन अनुसार त्यो कुराहरूलाई हामीले प्रुभ गरेर देखाउँछौँ है त। ल, क्वेसन नम्बर 3 को ए देखि स्टार्ट गरौँ। In the figure given alongside if x equals to 1 by 4 y so that y equals to 144 degree भनेर भनेको छ है। र यहाँनिर फिगर छ एउटा, x degree y degree है। ल, के भनेको छ, if x equals to यति so that y equals to यति भनेर भनेको छ है। अब यहाँ के देखिन्छ भन्दाखेरि x र y, x र y दुईटा चाहिँ के छ त, लिनियर पेयर छ भने पछाडि हामीले के भन्न सकिन्छ, हियर फिगरमा हेर्दाखेरि भनेको 180 डिग्री देखिन्छ। अब यो चाहिँ कसरी भयो, लिनियर पेयर भन्दा पनि भयो, सम अफ सप्लिमेन्ट्री एङ्गल्स भन्दा पनि भयो है। यो भयो। अर अब x को भ्यालु के छ, क्वेसनले भनेअनुसार y equals to 180 degree छ है। Or 1y plus 4 times y by 4, यो चाहिँ मैले अब यो फ्र्याक्सनको एडिसन गरेको तपाईँहरूले बुझ्नुहुन्छ होला। यो भनेको 5y is equals to 4 times 180 degree or y equals to by 5 भयो है। यो भनेको कति हुन्छ, 4 times 36 भनेको कति हो, हेर्नुहोस् त, y equals to 144 degree नै आयो, जुन चाहिँ हामीलाई क्वेसनले प्रुभ गर्न भनेको थियो है। Therefore y equals to 144 degree लेख्ने सकाइदिने है। ल, अब नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर बी। यहाँ के भनेको छ, in the adjoining figure angle COD is equals to 2 times angle BOC and angle AOB is equals to 3 angle BOC. So that angle AOB is a right angle भनेर भनेको छ। ल, यो क्वेसन छ है। अब यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि पहिला सुरुमा क्वेसनले के के भनेको छ त्यो कुराहरूलाई ख्याल गर्नु पर्यो। अनि यहाँनिर एउटा डायग्राम पनि दिएको छ, त्यो डायग्राम पनि बनाइहालौँ पहिला। यो छ, यो एउटा स्ट्रेट भयो, यो छ है। अब यहाँनिर क्वेसनले के भनेको छ, in the adjoining figure COD भनेको 2 टाइम्स BOC हो रे, अनि AOB भनेको 3 टाइम्स BOC हो रे भने पहिला सुरुमा लेखौँ है। Angle COD is equals to 2 times angle BOC अनि angle AOB 3 times angle BOC। अब यो सबैलाई चाहिँ मैले AOB को फर्ममा लेख्न खोजेँ भने यो कस्तो हुन्छ भन्ने कुरा हेरौँ है। ल, के गरौँ भन्दाखेरि यो फर्स्टकोलाई COD भनेको 2 टाइम्स त्यो भयो है। ल एकछिन एकछिन, अब अनि यसबाट चाहिँ हामीले के लेख्न सकिन्छ, angle AOB by 3 is equals to angle BOC भन्न सकियो है। अब हेर्नुहोस् है, अब तपाईँहरूलाई मैले सुरुमा चाहिँ के देखाउँछु भन्दा then from फिगरमा हेर्नुपर्दा angle DOC plus angle COB plus angle BOA भनेको के छ, 180 डिग्री। किन भयो त? Sum of angles in straight line. यो भइसके पछाडि एङ्गल DOC भनेको COD नै हो है, र DOC भनेको के छ, 2 टाइम्स एङ्गल BOC छ। एङ्गल COB भनेको के हो, एङ्गल BOC र COB भनेको एउटै हो है। त्यो भनेको यो छ है, AOB by 3 छ प्लस एङ्गल यो BOA भनेको AOB लेख्न पाइन्छ 180 डिग्री। अब हेर्नुहोस् त यहाँनिर BOC भन्यो, BOC भनेको के हो, AOB by 3 हो। 2 टाइम्स BOC को साटो मैले AOB by 3 लेखेँ plus angle AOB by 3 plus AOB is equals to 180 degree. अब यो दुइटालाई जोड्न खोजियो भने के हुन्छ त, 2 times angle AOB plus angle AOB। किन मैले यो जोडेँ एकैचोटि भन्दाखेरि तलपट्टि दुवै ठाउँमा 3 छ है, भनेको लाइक फ्र्याक्सन्स भयो नि त, त्यही भएर डाइरेक्ट जोडेको। Is equals to 180 degree or 3 angle AOB by 3, यो 3 र 3 cancel, plus angle AOB is equals to 180 degree. अब के भन्न सकियो त, 2 टाइम्स, अब यहाँनिर यो के बाँकी रह्यो भन्दा AOB र AOB मात्र बाँकी रह्यो नि त। अब मैले 2 टाइम्स एङ्गल AOB भनेको चाहिँ 180 डिग्री भनेर भन्न पाएँ, or 80 degree by 2 90 degree. ल हेर्नुहोस् त, हामीले प्रुभ गर्नुपर्ने के थियो, AOB लाई राइट एङ्गल देखाउनु पर्ने थियो। अनि राइट एङ्गल भनेको त्यही त हो नि, 90 डिग्री भएकोलाई नै राइट एङ्गल भनिन्छ। भने पछाडि यहाँनिर हामीले जे कुरा प्रुभ गर्नुपर्ने थियो त्यो कुरा प्रुभ गरिसक्यौँ है। ल यो भइसके पछाडि तलपट्टि चाहिँ hence AOB is a right angle भनेर तपाईँहरूले थप्न पनि सक्नुहुन्छ है। ल त्यो थप्नु होला। यति भइसके पछाडि यो क्वेसन पनि सकियो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसन हेरौँ। Is equals to 90 degree, hence AOB is a right angle. ल अब अर्को क्वेसन छ क्वेसन नम्बर सीमा, if the figure alongside C is equals to 180 degree, prove that x is equals to b plus c भनेर भनेको छ है। अब यसमा हामीले कसरी प्रुभ गर्न सक्छौँ त भन्दाखेरि पहिला फिगर हेरौँ अनि त्यस पछाडि तपाईँहरूले बुझिहाल्नुहुन्छ कुरा। र यसरी एउटा ट्रायङ्गल छ अनि यो छ, यो x degree भनेको छ, यो a degree छ, यो c degree छ, यो चाहिँ B degree छ है। अब in the figure alongside A, B र सी को सम दिएको छ 180 डिग्री भनेर। यही कुरालाई लेखौँ। Given A plus B plus C is equals to 180 degree। अब हामीलाई के देखाउन भनेको छ भन्दा यो x को भ्याल्यु चाहिँ b plus c सँग इक्वल हुन्छ भनेर देखाउन भनेको छ। यसबाट मैले के गर्न सक्छु त? B plus c को भ्याल्यु निकालौँ है त। यो a लाई यता लगियो भने b plus c भनेको कति आउँछ? 180 डिग्री माइनस a भनेर आउँछ। अल्सो अर्को कुरा चाहिँ के छ भन्दाखेरि यति भागलाई हेर्नुहोस् त, यति दुईटा भागलाई हेर्नुभयो भने के पाउन सकिन्छ त? A degree plus x degree भनेको 180 डिग्री पाउन सकिन्छ। किन भन्दाखेरि सम अफ सप्लिमेन्ट्री एङ्गल्स। ल, यो भइसके पछाडि के भन्न पाइयो त? Or x degree equals to 180 degree minus A भयो। अब हेर्नुहोस् त, यहाँनिर 180 डिग्री माइनस ए भनेको केसँग इक्वल छ? बी प्लस सीसँग इक्वल छ। Or x degree equals to B plus C लेख्न पाइयो। भने पछाडि त हामीले प्रुभ गर्नुपर्ने कुरा जे थियो त्यो त आयो नि त। X equals to B plus C देखाउन भनेको थियो, त्यो कुरा हामीले देखायौँ है त। ल, यति गरे पछाडि पुग्छ। यो भइसके पछाडि अब हामी छौँ क्वेसन नम्बर डीमा। डीमा चाहिँ के भनेको छ? In the given figure if angle A is equals to angle B, prove that ल, यो छ है क्वेसन। यहाँनिर यसरी एउटा लाइन ताने मैले, अनि यो भयो, यो भयो, यो ए भयो, यो एक्स भयो, यो बी भयो, यो वाई भयो है। अब के भनेको छ? If A equals to B, prove that X equals to Y भनेर भनेको छ। यो ए र बी चाहिँ इक्वल भनेको छ है क्वेसनले। यहाँनिर हियर क्वेसनले दिएकै कुरा चाहिँ के छ त? Angle A is equals to angle B है। अब माथिको यो दुईटाबाट हेर्दाखेरि के पाइन्छ त? एक्स प्लस ए भनेको 180 डिग्री पाइन्छ। Sum of supplementary angles. Or यसबाट मैले के लेख्न सक्छु त? एक्स भनेको 180 डिग्री माइनस ए लेख्न सक्छु है। यति लेखौँ यसमा चाहिँ। अब अर्को पोर्सन हेर्नुहोस्। अर्को भाग भनेको यो दुईटा, यो दुईटाबाट मैले के लेख्न सक्छु त? Also B degree plus Y degree भनेको 180 डिग्री हुन्छ। यसको रिजन पनि त्यही नै हो, सम अफ सप्लिमेन्ट्री एङ्गल्स। ल, यति लेखिसके पछाडि के भन्न सकियो त? Y degree is equals to 180 degree minus B degree लेख्न सकियो यो बीलाई यता लग्दा। अब हेर्नुहोस् है, क्वेसनले के भनेको छ? ए र बी त एउटै हो भनेको छ। भने पछाडि 180 डिग्री माइनस ए पनि लेख्न पाइयो नि त, किनकि बी र ए भनेको एउटै हो। यति भइसके पछाडि अब मैले के भन्न पाएँ त? अब यसमा के भन्न पाइयो? यो भनेको त फेरि केसँग इक्वल छ? एक्ससँग इक्वल छ। X, therefore angle X is equals to angle Y है। एक्स इक्वल्स टु वाई देखाएको भएर एङ्गल एक्स चाहिँ एङ्गल वाइसँग इक्वल छ भनेर भन्न सकियो। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर ईमा। यसमा चाहिँ के भनेको छ भन्दा in the adjoining figure angle M is equals to angle N, prove that angle P is equals to angle Q भनेको छ र हामीलाई फिगरमा दिएको छ, यस्तो खालको फिगर छ है।
P, M, N र Q छ है। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि angle M equals to angle N भनेर दिएको छ। यो एङ्गल र यो एङ्गल त इक्वल नै छ अरे। प्रुभ that यो P is equals to Q prove गर्नुपर्ने। यसको लागि पनि त्यही नै हो, त्यस्तो गाह्रो हुँदैन है। गिभन कुरा के छ? Angle M is equals to angle N। अब हेर्नुहोस् त, यहाँनिर माथिको यो दुइटालाई हेर्न सकियो भने के के देख्न सकिन्छ त यहाँबाट? Angle P plus angle M भनेको 180 डिग्री देख्न सकिन्छ। रिजन भनेको sum of supplementary angles. Or angle P भनेको के भयो? 180 degree minus angle M चाहिँ भयो है। ल, अब अर्को पनि कुरा छ। अर्को चाहिँ हामीले यतिलाई हेरौँ त, एकचोटि यति भागलाई हेरौँ त, यहाँबाट के देख्न सकिन्छ? Angle N plus angle Q भनेको 180 डिग्री जस्तो देखिन्छ र यसको रिजन के हो? Sum of supplementary angles. Angle चाहिँ। अर यसबाट एङ्गल एन भनेको के भयो? 180 degree minus angle Q चाहिँ भयो, ए सरी, एङ्गल क्यू भनेको है। अब एङ्गल एन भनेको त केसँग इक्वल छ? क्वेसनले भनेअनुसार एङ्गल एमसँग इक्वल छ। Angle P, therefore angle P is equals to angle Q। यही कुरा चाहिँ हामीलाई प्रुभ गर्न भनेको थियो र यो हामीले प्रुभ पनि गऱ्यौँ है त। ल, यसरी देखाउन सकिन्छ। ल, यति गरिसके पछाडि आज हामी यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिर pairs of angles made by a transversal with parallel lines भन्ने एउटा टपिक छ, त्यो टपिकको बारेमा छलफल गर्नेछौँ। त्यसमा चाहिँ हामीले खासमा पढ्नुपर्ने कुराहरू चाहिँ हो यो फिगरमा जे कुराहरू पढ्यौँ यस्तै खालको कुराहरू हो है। प्रुभ गर्ने होइन, यो यहाँनिर पहिला यो कोही कन्डिसन दिएको छ नि, यो साँच्चैमै इक्वल हुन्छ है। त्यहाँनिर हामीले करेस्पोन्डिङ एङ्गल, को इन्टेरियर एङ्गल, एक्सटेरियर एङ्गलहरूको बारेमा पढ्नेछौँ। त्यसको लागि रेडी भएर बस्नु होला। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यदि तपाईँहरूलाई पढ्ने बेलामा केही प्रब्लम भयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895मा हामीलाई फोन गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ बिदा माग्छु। Thank you.